भनिदिनुहोस्। त्यसो भए सम्माननीय प्रधानमन्त्रीज्यूलाई सिधा अगाडि भेट्नुभयो भने तपाईँले पहिले काम के गर्नुहुन्छ?
उहाँलाई सबभन्दा पहिला कालो मुसलो डलेर जुत्ताको माला लाएर काठमाडौँ घुमाउनु पर्छ। अहिले हामी जसरी व्यवस्था परिवर्तनको लागि फिल्म हिँडेका छौँ नि, उहाँहरू एक दिन हिँड्नु भएको छ, एक दिन देखाउनुहोस् कुनै पनि आन्दोलनमा।
10 वर्ष जनयुद्ध केबाट भयो तपाईँलाई थाहा छैन भने 10 वर्षसम्म जनयुद्ध गरेर व्यवस्था परिवर्तन गरेको थाहा छैन तपाईँलाई?
10 वर्ष जनयुद्ध गर्दाखेरि नेतृत्वहरू कहाँ थिए तपाईँलाई थाहा छ कि छैन? इन्डियामा जेल टेल लाएर बसिरह होइन, इन्डियाले पठाएको होइन गन, लड्ने को तपाईँ हामी नै होइन। कोही छ नेताहरू? प्रचण्ड एक दिन फिल्ममा थिए, एक दिन फिल्ममा थिए। उहाँहरू इन्डिया बस्ने, नेपाली जनताको बिचमा मार्नु लाउने, एकतिर गोली हानेर एकतिर तर्साउने।
विजयजी, नेतृत्व वर्ग कहिले पनि सडकमा उत्रिँदैन क्या।
सुन्नुहोस्, हामीले भन्छौँ जब फिल्ममा नजाने नेतृत्व वर्ग नेतृत्व होइन, तर राजाले म आउँछु भनेर राजा ल्याउनु खोजे होइन नि। यदि राजा म आउँछु भनेको भए आफै फिल्ममा खट्यो। जनताले चाहेको, यिनीहरूलाई जनताले चाहेको चाहन्छ। जनताले पाइ पाइमा सायद मेरो विचारमा कमिलाले पनि सराप्न थाल्यो होला। उहाँहरूले आफैले आफैलाई सम्माननीय भन्छ कि, हामी चाहिँ भनाउन भन्छौँ। यदि नेपाली जनताको प्रधानमन्त्री भइदिएको भए, मन्त्री भइदिएको भए आज नेपाली जनतासँग बहस गर्न नसक्नुको कारण के हो? म सक्षम छु भने विदेशतिर प्रधानमन्त्रीहरू कसरी हिँड्नुहुन्छ? तर हाम्रो प्रधानमन्त्रीहरू कालो सिसा लाएर 9वटा गाडी घेरेर भागेर हिँड्नुपर्ने किन? उहाँहरू नम्बर 1 ज्यान माराको नम्बर 1 हो। नेपाली जनतासँग डर किन? हामीले नै बनाएको सम्माननीय प्रधानमन्त्रीज्यूहरू, सम्माननीय मन्त्रीज्यूहरू सुरक्षा बिन हिँड्नु नसक्नुको कारण के हो? यो कुरामा राजा ल्याउने हो, तर राजाले दुईटा कुरा भन्नुभएको छ। एउटा, यो व्यवस्थाले गर्नु नसकेमा राज संस्था सहितको हिन्दू राष्ट्रबाट यो नेपाललाई समृद्धि बनाउने भन्ने भएको छ। अर्को, यदि मबाट तपाईँहरूलाई असन्तुष्टि छ भने अहिले भएको दलले यो नेपाललाई सुन्दर बनाउनु भन्नुभएको छ। यो कुरा यसरी बुझ्नु पर्यो। एकातिर यही व्यवस्थाबाट राजा नभए तापनि तपाईँहरू जे छ त्यहीबाट चलाउनुहोस्, तर नेपालमा अहिले भएका भ्रष्टाचारदेखि लिएर नेपाली जनतालाई रोजगारबाट वञ्चित भएको अवस्थामा, उद्योगहरू बन्द भएको अवस्थामा, करबाट पेलान भएको अवस्थामा यो सबै रोकेर तपाईँहरूले चलाउनु भनिरहेछ। नेतृत्व वर्ग के भनेदेखि उहाँहरू सुरुवातबाटै भ्रष्टाचारबाट आइयो, सुरुवातबाटै हिंसाबाट आइयो, उहाँहरूलाई समस्या भयो। यो समस्या हल गर्नको लागि आज सिपाही सरकार ज्ञानेन्द्र वीर विक्रम शाहले के भन्नुभएको छ भने आवश्यक परे नेपाली जनतालाई दिएको नासु नेपाली जनताले दिए, म अझै एकचोटि आएर चाहिँ यो देशलाई सुन्दर बनाउँछु भन्ने कुरा राख्नु भएको थियो। राजाले आधिकारिक रूपमा नेवार समुदायलाई जिम्मा दिएको छैन, तर नेवार समुदायले आफ्नो
भनेपछि आधिकारिक नभए पनि साङ्केतिक चाहिँ छ होइन।
होइन, हामीले जोगाउन खोजेको चारवटा कुरा, कला, संस्कृति, धर्म र सम्पदा, सभ्यता, यो चारवटाको लागि हामी लड्दैछौँ। किन भन्दाखेरि यो जुन कला नै रहेन भने हामी कहाँ रहन्छौँ, धर्म नै रहेन भने हामी कहाँ रहन्छौँ, संस्कारै रहेन भने हामी के हुन्छौँ? अहिलेको अवस्था हेर्नु, संस्कार यो सरकारबाट केही संस्कार दिएको छ? विगतमा राज संस्था हुँदा हामी संस्कारमा त थियौँ, धर्म त थियो नि। आज धर्मैको लडाइँ गराउन खोजिरहेको छ। आज अनेक ढङ्गले नेपाली जनताको बिचमा टाउको फुटाउने काम गराइरहेका छन्। भन्दा यो धर्म, संस्कृति, सम्पदा र संस्कारको लागि बचाउनु, पहिचानको लागि हामी लड्दैछौँ। राज्यले के हेरेको छ भने नेवार समुदायहरू भनेको एउटा इमान्दारपूर्वक धर्मप्रति विश्वास गर्ने, कसैपट्टि राजनीतिक अनेक कोणबाट नहेर्ने व्यक्ति भएको हुनाले राजालाई खुद थाहा छ कि जबसम्म नेवार समुदायहरू उठ्दैन यो व्यवस्था मात्र होइन, कुनै पनि आन्दोलन सक्सेस हुँदैन भन्ने उहाँलाई थाहा छ।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग विजय खड्कीजी हुनुहुन्छ। पछिल्लो राजनीति विकराल अवस्था हुँदै गइरहेको छ, राजाको जन्मोत्सव नजिकिँदैछ, अर्थात् आज 22 गते भोलि राजाको जन्मदिन छ। सम्भवतः 12-14 घन्टाको रेसियो पछाडि राजाले निर्मल निवासमा नेपाली जनतालाई आह्वान गरिरहेको अवस्था छ। अब भोलिबाट त एक किसिमको सडक आन्दोलनको नेतृत्व नै राजाले लिने घोषणा गर्ने हुन् कि भन्ने पनि जनमानसको गुनासो छ। शीर्षस्थ नेताहरू एक किसिमले डराइरहेको अवस्था देखिएको छ भने सदनदेखि सडकसम्म विद्रोह भइरहेको छ। युवाप्रतिको सरकारको प्रहार, नेपाली जनताले एक किसिमको गाली गलोच गरिरहेका छन् शीर्षस्थ नेताहरूमा। यिनी यसै परिवेशमा बसेर सडकदेखि सदनसम्मका कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँसँग यो संवादका लागि स्वीकृति लिँदै हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
निकै व्यस्त हुनुहुन्छ। भोलि राजाको जन्मोत्सव छ, के छ तयारी पुरा भयो? कोट प्यान्ट सिलाउनेदेखि लिएर केक सेक बनाउनेदेखि लिएर आम नेपाली जनतालाई त्यहाँसम्म बोलाउने कार्यहरू सकिसक्यो?
यस्तो हो, सबभन्दा पहिला हामीले सञ्चार माध्यम वीर गोर्खाली, नेपाल सन्देश सम्पूर्ण सञ्चार माध्यमहरूलाई विजय खड्गीको तर्फबाट नमस्कार। यो जन्म महोत्सव भन्ने के हो भन्दाखेरि जन्मदिनको शुभकामना आदान प्रदान गर्ने भन्ने श्री 5 सरकार ज्ञानेन्द्रको कुरालाई विभिन्न सञ्चार माध्यमले हरेक कोणबाट चाहिँ अलिकति उग्र बनाएको जस्तो देखिरहेछ। उहाँले नेपाली जनतासँग एउटा आफ्नो जन्मदिन 79 वर्षको जन्मदिन मनाउने भन्दा जुन दरबारको श्री 5 सरकारको भन्दा पनि श्री 5 सरकारभन्दा बाहिर बस्ने व्यक्तिहरूलाई चाहिँ महत्त्व देखेको देखिन्छ। नेपाली जनताले चाहेको जन्मदिन होइन, नेपाली जनताले चाहेको व्यवस्था परिवर्तन सहितको राज संस्था स्थापनाको लागि नेपाली जनताले खोजिरहेको छ। त्यो बिचमा केही दरबारभित्र बस्ने साथीहरूले एउटा जनताको जन्मासलाई उग्र र आकर्षण बनाउनुको लागि जन्मोत्सव मनाउँदैछ।
तर यो जन्मोत्सव एक किसिमको बहाना हो भन्ने छ नि त फेरि।
होइन, हामी यसरी बुझ्छौँ, नेपाली जनताले चाहेको चिज मैले अगाडि पनि भने, नेपाली जनताले चाहेको अहिलेको देशको आमूल परिवर्तन, घाँस बाँस कपासको ग्यारेन्टी, हिजो जुन राज संस्था रहँदाखेरि नेपाली जनताले भोग्नु नपरेका चिजहरू आज त्यही राज संस्था हटाउँदाखेरि जुन राजा नहुँदाखेरिको अनुभवलाई मनाउने गरी नेपाली जनताले चाहेको के भनेदेखि यो व्यवस्था नरही व्यवस्था परिवर्तन गरी 2062-63 ले गरेको आन्दोलनले आज नेपाली जनता जुन घाँस बाँस कपासबाट वञ्चित भएको छ, आज हरेक नेपाली जनताहरू एक छाक खानुको लागि बाध्य भएर कोही रुखमा चुनेका छन्, कोही बिख खाएका छन्, कोही खोला नालामा हाम पालेका छन्। तर अहिलेका राज्य सत्ताले नहेरेको हुँदा यो व्यवस्था परिवर्तनको लागि नेपाली जनताले राज संस्था रहेमा नेपाली जनताले सुख पाउँछ कि भनेर नारा लगाएको थियो। तर यहाँ बिचमा गणतन्त्रवादीका केही व्यक्तिहरूले राजालाई बदनाम गर्ने विधितिर लागेको पनि हामीले महसुस गरेका छौँ।
होइन, राजसंस्था पुनर्स्थापनाको मुद्दा एक किसिमले जुर्मुराएर सडकमै सिद्धिएको अवस्थामा आम नेपाली जनता लगायत तपाईँहरूले नै संवादमा भन्दै हुनुहुन्थ्यो, राजाले के किसिमको अभिव्यक्ति दिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो, उहाँको चाहना के छ भनिदिए हुन्थ्यो भन्ने जस्ता अभिव्यक्ति गरिरहँदाखेरि अब त राजाले निर्मल निवासमै तपाईँहरूलाई आह्वान गर्नुभएको छ भने पछाडि त केही न केही त सन्देश आउन सक्छ त्यहाँबाट।
होइन, जुन यो यहाँभित्र अब हामीले उहाँको मनमा के छ, उहाँले के बोल्न खोज्नु भएको त्यो कुरा भोलि नै थाहा हुने भयो। त्यो धेरै दिन अगाडि कसैले बोल्दैमा हुने होइन। यो के हो भन्दाखेरि कागले कान लग्यो भनेर कान नछामिकन मान्छे काग सँगसँगै दौडिने व्यक्तिहरूले एउटा भ्रम प्रचार गरिरहेका छन्।
होइन, एक किसिमको तपाईँलाई म भन्न चाहेँ कि एक किसिमको उहाँको अभिव्यक्तिमा वैशाख 1 गतेको लागि सम्बोधन आइरहँदाखेरि उहाँले पृथ्वी पथमा जानुपर्छ, अर्थात् अब सुशासन समृद्धि बनाउनुपर्छ, नेपाली जनता जाग्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति आइरहँदाखेरि एक किसिमको कित्ताकाट त त्यहाँ पनि भएको थियो, कतिले बुझे कतिले बुझेनन्, आफ्नो ठाउँमा छ। तर अब अहिलेको परिवेशमा चाहिँ अब भोलि अलिकति फरक खालको अभिव्यक्ति आयो र नेपाली जनतालाई जाग्ने नै अवस्था आयो भने के होला भन्ने प्रश्न उठ्न सक्छ।
यो होइन, यस्तो हो, उहाँको जुन वक्तव्यहरू हामी सुन्छौँ त्यो कति नेपाली जनताले बुझ्छ, कति त्यही गणतन्त्रका नुन खाएका साथीहरूले कसरी बुझ्नुहुन्छ, गणतन्त्रको नुन खाने राष्ट्रवादीको नारा लाउने साथीहरूले के बुझ्नुहुन्छ। त्यो बिचमा के छ भने उहाँले आज पनि म राजा हुन आवश्यक छैन, यही व्यवस्थामा नेपाली जनताको घाँस बाँस कपासको नभए तापनि स्वास्थ्य शिक्षाको लागि र नेपालीलाई नेपालमा बस्ने उद्योगको उद्यमी बनाउनुको लागि उहाँले आह्वान गरेकै हो। म राजा त्यसै छु उसै छु, जहाँ गए पनि मलाई राजा नै भन्छन्, हाई हाई गर्छन्।
भनेपछि राजाले त मलाई राजा हुन आवश्यक थिएन भनिरहँदाखेरि तपाईँहरू चाहिँ घोडा धसेर राजै फर्काउन किन लाग्दै हुनुहुन्छ त?
तर हामीले राजा फर्काउने भनेर कसले भन्नुभएको छ, तपाईँले कसरी बुझ्नुभयो? सायद पत्रकार मित्रहरूबाट पनि अलिकति कमी कमजोरी भएको छ।
होइन, राज संस्थामा राजा अनिवार्य छ क्या तपाईँ?
सुन्नुहोस्, होइन, त्यही त राज संस्थामा राजा अनिवार्य छ, तर व्यवस्था परिवर्तन पछि हो।
व्यवस्था परिवर्तन
सुन्नु न, राज संस्था पुनर्स्थापना गर्नु भनेकै राजा ल्याउनु हो क्या, बुझ्नु न तपाईँ।
एकदम हामी मान्छौँ यो कुरामा राजा ल्याउने हो, तर राजाले दुईटा कुरा भन्नुभएको छ। एउटा, यो व्यवस्थाले गर्नु नसकेमा राज संस्था सहितको हिन्दू राष्ट्रबाट यो नेपाललाई समृद्धि बनाउने भन्ने भएको छ, समृद्धि बनाउने। अर्को, यदि मबाट तपाईँहरूलाई असन्तुष्टि छ भने अहिले भएको दलले यो नेपाललाई सुन्दर बनाउनु भन्नुभएको छ। यो कुरा यसरी बुझ्नु पर्यो। एकातिर यही व्यवस्थाबाट राजा नभए तापनि तपाईँहरू जे छ त्यहीँबाट चलाउनुहोस्, तर नेपालमा अहिले भएका भ्रष्टाचारदेखि लिएर नेपाली जनतालाई रोजगारबाट वञ्चित भएको अवस्थामा, उद्योगहरू बन्द भएको अवस्थामा, करबाट पेलान भएको अवस्थामा यो सबै रोकेर तपाईँहरूले चलाउनु भनिरहेछ। तर नेतृत्ववर्ग के भनेदेखि उहाँहरू सुरुवातबाटै भ्रष्टाचारबाट आइयो, सुरुवातबाटै हिंसाबाट आइयो, उहाँहरूलाई समस्या भयो। यो समस्या हल गर्नको लागि आज सिपाही सरकार ज्ञानेन्द्र वीर विक्रम शाहले के भन्नुभएको छ भने आवश्यक परे नेपाली जनतालाई दिएको नासु नेपाली जनताले दिए म अझै एकचोटि आएर चाहिँ यो देशलाई सुन्दर बनाउँछु भन्ने कुरा राख्नु भएको थियो। यसलाई के तोडमोड भएको छ?
हैन, तपाईँले नेतृत्व वर्गकाले भ्रष्टाचार गरे, भ्रष्टाचारबाटै यहाँसम्म आइपुगे भनिरहँदाखेरि अहिलेकै बालोला सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा गरिरहँदाखेरि रोस्टममै उभिएर चित्रगुप्तका अगाडि लगेर मलाई बयान लिए पनि भन्छन् मैले भ्रष्टाचार गरेको छैन भन्नुभएको छ।
सुन्नुहोस्, उहाँहरूलाई म एउटा कुरा भन्न मन लाग्यो। सम्माननीय प्रधानमन्त्री ज्यूहरू है, हरू मात्रै फेरि किन ज्यू होइन कि हरू, उहाँहरू नेपाली जनताले मत के को लागि दिएको? नेपाली जनताले 17,000 को बलिदान किन दिएको? नेपाली जनताले हजारौँ हजार बेपत्ता किन भएको? यति प्रधानमन्त्री बनाउनु र यही अवस्था हेर्नुको लागि नेपाली जनताले विद्रोह गरेको थियो र। तर त्यही बेला राज संस्थाले चाहेको भए, ज्ञानेन्द्र सरकारले चाहेको भए अहिले बनाउँदा हाम्रो माननीय प्रधानमन्त्रीज्यूहरूले जस्तो गर्ने भइदिएको भए आज राज संस्था रहन्थ्यो कि रहँदैन? तर आज 2.75 करोड जनताले मात्रै होइन, विदेशले पनि हामीसँग पनि नेपाली जनताको अनुहार देखाएर यति पैसा ल्याएको छ, यो पैसा हाम्रो देशबाट लिएर अर्को देशमा सेपलाइन गरेको छ भनेर भ्रष्टाचारको सूचीमा राख्दा पनि उहाँहरू संसदमा बसेर अझै मै हुँ। तर भयो के भन्दाखेरि आजको दिनमा जुन सरकारको हातमा नेपाली जनताले दिएर बनाएका प्रधानमन्त्रीहरू र मन्त्रीहरू सांसदहरूले के गरिदिनु भयो भने हिजो जुन अवस्थामा बस्नु परेको थियो आज त्यो सुविधा भोगी भइसकेपछि उहाँहरूले तल बिर्सिनु भयो। उहाँहरूको इतिहास हेर्ने हो भने आज उहाँहरूले आफ्नै जन्म दिने आमा बाउहरू चिन्दैन, कर्म दिने आमा बाउ चिन्दैन भने उहाँहरूले संसदमा बोल्नुको लागि त्यति कुरा जनताको माझमा आएर बोलिदिनु न, जनताको भिडमा आएर बोलिदिनु। जुन जस्तो उहाँहरूकै कार्यकर्ताको कार्यक्रम हुँदाखेरि मैले भ्रष्टाचार गरेको छैन भनेर त्यहाँ नेपाली जनतालाई प्रश्न गर्ने दिने ठाउँ एउटा मात्रै दिनुहोस्। तर उहाँहरू गएको ठाउँमा कुनै पनि दलबिनको व्यक्तिले प्रश्न गर्दाखेरि जेल हाल्ने अवस्था पुऱ्याएको छ। अनि भ्रष्टाचार गरे होइन, यिनीहरूले दमन गरेको होइन,
तपाईँलाई लाग्छ अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूबाट भ्रष्टाचार भएको छ जस्तो?
100% छ, 100मा अझ 900%।
के कुराले लाग्यो तपाईँलाई त्यस्तो?
सुन्नुहोस्, तपाईँ ललित निवास हेर्नुहोस्, सुनकाण्ड हेर्नुहोस् होइन, अब उद्योगहरू हेर्नुहोस्, बेचबिखन होइन।
तर कर्मचारी संयन्त्रले गलत गरे भन्दैमा नेतृत्व वर्गलाई गलत चाहिँ नठान्नु न।
सुन्नुहोस्, तपाईँले कसरी बुझ्नुहुन्छ? कर्मचारी संयन्त्रले गरेको भए प्रधानमन्त्रीले किन कारवाही नगर्ने? त्यस भए रवि लामिछानेलाई किन थुन्नु भयो त? गृहमन्त्रीलाई किन थुन्नु भयो? हाम्रो दुर्गा प्रसाईलाई किन थुन्नु भयो? उहाँले भ्रष्टाचार गरेका थिए, उहाँले मान्छे मारेका थिए, उहाँले कहीँ हिंसा गरेको थियो? उहाँहरूको त प्रमाणसहित आफ्नै संसद भवनभित्र आफ्नै सांसदहरूले भनिरहेका छन्, आफ्नै कार्यकर्ताले भनिरहेका छन्, फल्लानाको नेतृत्वमा मैले मान्छे मारेको भनेर प्रमाणसहित दिने मान्छेलाई चाहिँ कारवाही नहुने। अनि जब यो व्यवस्था भएन भन्ने व्यक्तिलाई चाहिँ आज हिरासतमा राख्ने, यिनीहरूको नैतिकता छ भन्दाखेरि उहाँहरू अहिले राक्षसको रूपमा छ, राक्षसको रूपमा। उहाँहरूसँग भगवानको, नेपाली भूमिको र पशुपतिनाथको माया केही पनि छैन। किन भन्दाखेरि एउटा काण्ड त भयो नि, पशुपतिनाथको मन्दिरमा सुनको गजुर हाल्दा पनि घोटालो भयो भन्ने कुराहरू लुकाइयो त। अस्ति भर्खरै एउटा हत्यारालाई समाउन खोज्दाखेरि 17,000 मार्ने व्यक्तिले, पटक पटक प्रधानमन्त्री भएको व्यक्तिले दुई दलसँग घोडा टिकेर आफ्नो फुपू सभामुखलाई जोगाएर आज भएका जुन यो नेपाली जनता बेच्ने एयरपोर्टका भिजिट भिसा होइन काण्ड, तपाईँको यो जुन भुटानी शरणार्थी प्रमाण त पुऱ्याएकै हो नि, अदालतले पुऱ्याएकै हो नि। सरुवा बरुवा किन भयो, किन गर्नु पर्यो? त्यो कर्मचारीले गर्यो भन्नुको लागि कर्मचारीले तल घुस खाएर माथि नपुऱ्याइकन कर्मचारी सर्वै हुँदैन त। जुन एउटा मालपोतको हाकिम सरुवा हुनुको लागि 1 देखि 1.5 करोड पार्टीलाई दिनुपर्छ अरे।
तपाईँले देख्नु भएको छ झोलाभरि त्यत्रो पैसा लिएर गएको?
सुन्नुहोस्, तपाईँ अहिले गएर पनि हामी मालपोतका हाकिमहरूसँग जुन उहाँहरूको होइन, सुन्नुहोस् तपाईँ,
तथ्य बिना आरोप नलगाउनुहोस् न, तपाईँले देख्नु भएको छ भने मात्रै भन्नुहोस् है। फेरि भोलिका दिनमा तपाईँकै घर वरिपरि प्रहरीका भेनहरू आउन फरक पर्दैन फेरि।
होइन केही फरक पर्दैन। म जहिल्यै भन्न चाहन्छु, टोटल नेपाली जनतालाई यसरी तर्पाउने भन्दा सबैलाई हिरासतमा राख्नुहोस्। कमसेकम त्यो हिरासतमा हामीले तिरेको करको पैसाले त भात खान पाउँछ नि। कमसेकम अहिले तर्पेर त हिँड्नु पर्दैन नि। कति तर्पेका छन् एक छाक खानको लागि?
ए भनेपछि कर उपभोग गर्नकै लागि भए पनि जेल जान तयार हुनुहुन्छ तपाईँ।
कर त्यसको विरुद्धमा जेल जानु तयार छौँ, तर अबको आवश्यकता भने जेलभित्रबाटै विद्रोह हुनुपर्छ भने हाम्रो माग हो। सबभन्दा पहिला जेलभित्र बसेका, तपाईँको चाइनाको इतिहास हेर्नुहोस्, आज नेपालमा रिङ रोड,
तिनकुने घटनापछि हजारौँ युवा अन्डरग्राउन्ड भएर लुकेको अवस्था देखिएको थियो। जेलबाट विद्रोह चाहिँ हुन्छ कसरी भने अब दुर्गा प्रसाई एकजनाले विद्रोह गर्छन्,
सुन्नुहोस् न, दुर्गा प्रसाई भने एक्लो होइन कि उहाँ व्यक्ति होइन, उहाँको विचारलाई नेपाली जनता उठेको व्यक्तिलाई। यो समाचार सङ्कलन गर्ने साथीको अनुहार हेर्ने हो कि त्यो समाचार सङ्कलन गर्ने?
तर दुर्गा प्रसाईको पक्षमा मान्छे रहेनछन् क्या विजयजी?
सुन्नुहोस्, यसरी बुझ्नुहोस् तपाईँले, अहिलेको सरकार भने
यो एक किसिमको सुन्नु न, एक किसिमको भनाइ छ नि, लोभले लाभ लाभले विलाप भन्छ नि। जस्तो कि दुर्गा प्रसाई बाहिर हुँदाखेरि लोभले आउने मान्छेहरू अहिले विलय भएर गएका छन् क्या।
त्यो कुरा म जाँदैछु। दुर्गा प्रसाई बिग्रिएको होइन, दुर्गा प्रसाईको अभियान सिद्धिएको छैन। दुर्गा प्रसाई भित्र बस्ने केही साथीहरू अहिले राजनीतिक दलमा भएको पनि त्यही हो। यो व्यवस्था परिवर्तनको ज्ञानेन्द्र वीर विक्रम शाहका पनि त्यही भएको हो, तर सबै दलमा भएको त्यति नै हो। किन भन्दाखेरि बिना रोजगारमा काठमाडौँमा बसेर अनेक पार्टीको नाम बेचेर, अनेक व्यक्तिको नाम बेचेर खाने मान्छे धेरै भए। किन? फलाना पार्टीको भन्ने काम गर्ने खाने, केही रोजगार छैन। यस्ताले गर्दाखेरि साँच्चैकै नेपालमा नेपाल बनाऊ भन्ने व्यक्तिहरू पछाडि परेका छन्। यो पछाडि परेको हुँदा नेपाली जनतालाई अगाडि उभ्याउने काम आज सञ्चार माध्यमले गर्नुभएको छ। सञ्चार माध्यमबाट आज नेताहरूलाई कति गाली गलोच आउँछ, तर उहाँहरूले पचाइरहनु भएको छ। केले पचाउनु भयो भने 18 लाखको रक्सीले पचाइरहेछ। बेलुका भयो भने 18 लाख 20 लाखको रक्सीले घुट्ट खाएर सुत्ने हो। बिहान उठ्नु बित्तिकै मलाई बाटोमा के हुने हो कि भनेर हिँड्ने हुन्। उहाँहरूको यति तनावमा छ। मैले अस्ति पनि भने, टोयलेट जाँदा पनि सुरक्षा चाहिने भइसक्यो अहिले। हेर्नुहोस्, टोयलेट जाँदा पनि कहीँबाट केही आउला कि, या ड्रोनै उडाउला कि, ड्रोनबाटै हान्ने हो कि भन्ने पनि उहाँहरूलाई डर भइसक्यो। किन? उहाँहरूले एउटा गल्ती लुकाउनुको लागि, एकजना व्यक्ति बचाउनुको लागि हजारौँ गल्ती गर्दैछ आज नेपाली।
अनि तपाईँहरूले नै अभिव्यक्तिमा भन्नुहुन्छ नि त, नेताका घर घेर्छौँ, नेतालाई लखड्छौँ भन्ने त तपाईँहरूकै शब्द हुन् नि त फेरि।
एकदम यो दिन आउँछ, यो दिन पर्खिनुपर्छ। त्यो यस्ता विद्रोहहरूसँग लड्दैछौँ हामी, सेना हात हतियारसहित र एउटा गुन्डाको रूपमा हिँड्ने र दाल भातमा बिग्ने र मासु भातमा बिग्ने साथीहरूलाई पनि हामीले आफ्नो बनाउनु छ। बाध्यताले बिगेका छन्, बाध्यताले हिँडेका छन्। आज तपाईँ एमालेकै कार्यकर्ताहरूसँग अन्तर्वार्ता लिनुहोस्, गाली नगर्ने व्यक्ति सायद हजारमा 100 जना होला। काङ्ग्रेसमा हेर्नुहोस् हजारमा 100 जना होला। माओवादीमा हेर्नुहोस् हजारमा 50 जना बाँकी होला। राप्रपामा हेर्नुहोस् राप्रपा नेपालमा हेर्नुहोस् भन्दाखेरि यो अवस्था कसले पुऱ्यायो भने नेतृत्व वर्गले सही दिशातिर लानु सकेन, आफ्नो व्यक्तिगत स्वार्थको मात्रै लाग्यो। किन भन्दाखेरि तलबाटै भ्रष्टाचार गर्न सिकाइयो, बिचमा बसेर दलाली गर्न सिकाइयो, नेता चाहिँ कुर्सीमा बसेर आदेश दिने सिकाइयो। तल भ्रष्टाचार, बिचमा दलाली, माथिबाट आदेश। अब बाँकी के तपाईँको? त्यसलाई सिद्ध्याउनुको लागि ग्राउन्डबाटै सफा गर्दै आउनुपर्ने छ। हामी एकैचोटि त्यहाँ जाँदाखेरि दुर्घटना हुनसक्छ। हामी हिंसामा जाँदैनौँ। हिंसामा अन्तिम अवस्थामा यदि उहाँहरूले एकदम इमान्दारपूर्वक जनताको जनमतको लागि, जनताको घाँसपासको कपासको लागि सिधा स्वतन्त्र ढङ्गले आन्दोलन गर्न जाँदा कसैले दमन गर्छ भने त्यो दमनको प्रतिकार गर्नको लागि पनि हामी तयार गर्दैछौँ।
हैन,
तर एकदम उहाँहरूसँग लड्नुको लागि त्यस्तै पऱ्यो भने हात हतियार बोकेर हिँड्नुपर्ने आवश्यकता हुनसक्छ। किन उहाँहरूलाई केही बोल्नु बित्तिकै हिरासतमा राख्छन् भने घर हेर्नु जाँदाखेरि उहाँहरूले आफू चल्दैनन्, पुरै तपाईँको गोली नछिर्ने घरमा बस्ला या अहिले विदेशमा लडाइँ भए जस्तो बम्परमा बस्ला, अन्डरग्राउन्डमा बस्ला, तर मर्ने बेला नेपाली जनता मर्छन्। त्यो नेपाली जनता र बाटोमा हिँड्ने सर्वसाधारण नमर्ने गरी हामी घर घेर्दैछौँ। यो कुरामा तपाईँहरू विश्वस्त हुनु।
कतिसम्म पुग्यो तयारी, कहाँ पुग्यो?
हामी तयारी कुरा हामी सञ्चार माध्यममा भन्नु छैन, त्यो एउटा फुक्ने व्यक्तिहरूले मात्रै गर्छन्। फुक्ने व्यक्तिले आजै जान्छु भोलि जान्छु, त्यो विद्रोह भनेको भनेर जाने होइन, सूचना दिएर जाने होइन।
भनेपछि उपत्यकावासी भनौँ अथवा नेवार समुदायहरू भनौँ, एक किसिमले जागिरहेको अवस्था छ।
यो कुरामा तपाईँ विश्वस्त हुनु। नेवार समुदाय मात्रै होइन, हामी नेपाली जनता जाग्दैछौँ। उपत्यकाभित्र नेवार समुदाय मात्र छैन, यहाँ तामाङहरू छ।
भनिसकेँ मैले तपाईँलाई समग्रमा भने उपत्यकावासी अर्थात् नेवार समुदायहरू भनेपछि काठमाडौँ उपत्यकाका सम्पूर्ण पर्यो होइन?
हामी एकदम एकदम हजुर,
भनेपछि तपाईँहरूले एक किसिमको भित्री रूपमा तयारी गर्दै हुनुहुन्छ।
हामी एकदम स्पष्ट रूपमा तपाईँलाई कुनै दिन हामी पत्रकार सम्मेलन गर्दैछौँ।
तर विजयजी, मलाई अलिकति अनौठो लागेको अथवा सोध्न लागेको कस्तो भने राजाबाट पनि एक किसिमले नेवार समुदायलाई नेतृत्व दिएको छ आन्दोलनको कमान्डिङ गर्न भन्छन्, यसमा कतिको सत्यता छ?
हजुर एकदम होइन होइन, हामीले राजालाई कसरी हेरेका छौँ भने एउटा घरमा बाउ भएको र नभएकोमा फरक छ।
केही पर्सेन्ट चाहिँ हो कि जस्तो मलाई लाग्छ।
हाम्रै घरमा उदाहरणको लागि
होइन, त्यो नेपाली समाजको बुझाइ त्यो सबैमा छ।
सुन्नुहोस्, होइन म भन्दैछु तपाईँलाई, उदाहरणबाट जाँदैछु, होइन त्यहीँनिर जाँदैछु, तपाईँ ढुक्क हुनुहोस्।
अहिले राजा सुन्नु न, राष्ट्रवादी शक्तिहरूमा त्यो छँदैछ।
राजाले आधिकारिक रूपमा नेवार समुदायलाई जिम्मा दिएको छैन, तर नेवार समुदायले आफ्नो
भनेपछि आधिकारिक नभए पनि साङ्केतिक चाहिँ छ होइन?
होइन, हामीले जोगाउन खोजेको चारवटा कुरा, कला, संस्कृति, धर्म र सम्पदा, सभ्यता, यो चारवटाको लागि हामी लड्दैछौँ। किन भन्दाखेरि यो जुन कला नै रहेन भने हामी कहाँ रहन्छौँ, धर्म नै रहेन भने हामी कहाँ रहन्छौँ, संस्कारै रहेन भने हामी के हुन्छौँ? अहिलेको अवस्था हेर्नु, संस्कार छ, यो सरकारबाट केही संस्कार दिएको छ? विगतमा राज संस्था हुँदा हामी संस्कारमा त थियौँ नि, धर्म त थियो नि। आज धर्मैको लडाइँ गराउन खोजिरहेको छ। आज अनेक ढङ्गले नेपाली जनताको बिचमा टाउको फुटाउने काम गराइरहेका छन्। भन्दा यो धर्म, संस्कृति, सम्पदा र संस्कारको लागि बचाउनु, पहिचानको लागि हामी लड्दैछौँ। राज्यले के हेरेको छ भने नेवार समुदायहरू भनेको एउटा इमान्दारपूर्वक धर्मप्रति विश्वास गर्ने, कसैपट्टि राजनीतिक अनेक कोणबाट नहेर्ने व्यक्ति भएको हुनाले राजालाई खुद थाहा छ कि जबसम्म नेवार समुदायहरू उठ्दैन यो व्यवस्था मात्र होइन, कुनै पनि आन्दोलन सक्सेस हुँदैन भन्ने उहाँलाई थाहा छ।
तर कता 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 के पनि सुन्नु न,
तर त्यो भित्र चारजना व्यक्ति छन्, 4 या 5जना, त्यो 5जनाले 5वटा पार्टी चलाइरहेका छन्। यही सञ्चार माध्यमबाट भन्न चाहन्छु ज्ञानेन्द्र सरकारज्यू, तपाईँले यदि यो देशलाई बनाउने हो भने त्यो व्यक्तिहरूसँग राम्रोसँग तपाईँले निगरानी राखेर हेर्नुहोस्। अहिले तपाईँको दरबारभित्र बस्ने व्यक्तिहरू, आदरणीय दाजुहरू, उहाँहरूले दिएको योगदानलाई मान्छु। तपाईँहरू बुढो हुनुभयो, तपाईँहरूको सिद्धान्त र अहिले युवाको सिद्धान्त मिल्दैन। तपाईँहरू संस्थापक भएर नयाँ व्यक्तिलाई नयाँ कार्यनीति कार्यदिशा बनाउन सक्ने र नेपालको लागि म के गर्छु भन्ने इमान्दार व्यक्ति खोज्नु पर्यो। यहाँ इमान्दार कोही पनि देखिएन। किन भन्दाखेरि त्यो भित्र पनि यदि दरबारबाट निकाल्यो भने म कहाँ जाने? केही व्यक्तिले त बोले नि, मलाई राजाको पालोमा यति जग्गा दिएको, घर दिएको भनेर। भन्दाखेरि के त्यही व्यवस्थाको राजा खोजे हो कि दरबारभित्र बस्नेले? हामीले त त्यस्तो राजा खोजे होइन। हामीले त राजालाई अभिभावक बनाएर राजाको पालोमा पृथ्वीनारायण शाहको पालोदेखि भएको उद्योगहरूलाई नेपाली जनतालाई रोजगार दिने व्यवस्थाको लागि लड्यो। तर केही व्यक्तिहरू आजै दाउरा सुरुवालको कुरा गर्नुभयो तपाईँले, सिलाइसकेछ अरे, कोट प्यान्ट पनि सिलाइयो अरे, कोही त प्रधानमन्त्री मै हो भनेर पनि हिँड्न थालिसके अरे। हेर्नुहोस् भन्दाखेरि यसरी जनतालाई भ्रम पार्ने राजावादी भन्ने साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरू पहिला राष्ट्रवादी बन्नुहोस्, तपाईँ नेपाली बन्नुहोस्। श्री 5 सरकारले भन्नुभएको छ म नेपाली हो, मैले यो व्यवस्थाको उसबाट राजीनामा दिँदा पनि, सिंहदरबार छोड्दा पनि, नारायण हिटी छोड्दा पनि, सरी नारायण हिटी छोड्दा पनि उहाँले जनताको नासो जनतालाई हो, म कुनै देश जाँदैन, नेपालमै बस्छु भन्नुभयो।
नारायण रेड्डी।
भन्दाखेरि अहिलेका जुन राजा ल्याउँछु भन्ने र अहिलेका गणतन्त्रवादी नेताहरूको छोराछोरी नेपालमा छ त, यिनीहरूलाई नेपालको माया हुन्छ? सम्भव छैन। त्यही भएर हामीले वीर विक्रम शाह ज्ञानेन्द्र सरकारलाई हामीले अनुरोध गर्न चाहन्छु, तपाईँले जुन भूमिका खेल्नु भएको छ त्यसको लागि धन्यवाद छ। तपाईँले अहिले फिर्ता गर्न सकेन भने तपाईँलाई पनि दुर्घटनामा पार्ने अवस्था छ। उहाँ बुझ्ने भएर मात्रै दुर्घटना नपऱ्यो, नभए गणतन्त्रवादीले राजावादी बनाएर मान्छे पठाइरहेको अवस्था हामीले खुल्ला रूपले देखिरहेका छौँ। तर यता पनि भट्टा खाने उता पनि भट्टा खाने भन्दाखेरि दुई बिचको ढुङ्गा जुटाउने आगो यिनीहरूले ताप्ने यो अवस्था कसले बनाइरहेछ भने दलमा रहेर हामी राजावादी भन्ने साथीहरू प्रष्ट रूपमा किन हामीले तिनकुनीको घटना हेऱ्यौँ, जेठ 15 हेऱ्यौँ, त्योभन्दा अगाडि भटरकालीमा मान्छे मार्दाखेरि मरेको दिनबाट आन्दोलन टुवाको पनि देखियौँ। भन्दाखेरि उहाँहरूको एजेन्ट के हो भन्दाखेरि भोलि राजा आए पनि हाम्रै हातमा पार्ने, यदि राजा आएन भने 84मा चुनाव जित्ने, चुनाव लड्ने भनेर सदस्य बाँड्दैछन् राजाको नाम बेचेर।
होइन, सुन्नु न, कता कता यो पनि भन्नमा आउँछ क्या, अब राजाले भोलि के गर्लान् कसो गर्लान् भन्ने आफ्नो विषयको पाटो रह्यो। तर पनि तपाईँहरूले भन्नुहुन्छ नि एक किसिमले हामी चाहिँ जाग्दैछौँ भनिरहँदाखेरि सरकार पक्षहरूले त प्रतिवेदनमै योसम्म सार्वजनिक गरिसके कि अब राजावादी आन्दोलन चाहिँ विस्थापित गरियो, सकियो भन्ने यस्ता प्रतिवेदनमै लेखिसके क्या।
गुड,
अब लाग्छ तपाईँहरूलाई अब एक किसिमले सङ्घर्ष गरेर तपाईँहरूले परिवर्तन गर्छौँ भनेर भने?
हामी निर्धोक्क छौँ, हामीले मात्र होइन हामी सबैले गर्छौँ। सञ्चार माध्यमले आज यो काम किन गरिरहेछ? परिवर्तनकै लागि होइन। यदि यो सञ्चार माध्यम चलाउने साथीहरूले यदि देशको माया नभएको भए तपाईँहरू जस्तो युवा आज विदेशमा जाने भने मासिक 2-3 लाख त कमाउँथ्यो होला नि। तपाईँहरूले देशको माटोलाई माया गरेर बस्नुभएको छ, यो देशलाई के बनाऊ भन्ने हिसाबमा तपाईँहरूले आज सञ्चार माध्यम चलाइरहेका छन्। तपाईँहरूलाई कति टचर छ, कति टचर दिन्छ, कहिले कसले टचर दिन्छ, कसले कसले त तपाईँले त आफ्नो पेसा होइन, यो देशको लागि गर्यो। तपाईँलाई जुन आउँछ नि त्यो तपाईँले तलब होइन, तपाईँले गरेको कामलाई सम्मान गरेको, जुन रकमले जुन तपाईँलाई नेपाली जनताले उहाँको सञ्चार माध्यम चलाउनको लागि हामीले के गर्नुपर्छ भन्ने उहाँहरूले सहयोग गर्यो, त्यो अवस्थालाई केही गणतन्त्रवादी मिडियाले के भन्छ, युट्युबरहरूले भ्युज र भ्यूको लागि मात्रै क्यामेरा लिएर हिँड्छन् रे भन्दा यस्ता गणतन्त्रवादीहरूले आज साँच्चैकै सही सत्य बोल्ने समाचार सङ्कलन गर्ने साथीहरूलाई कुनै बेला हाम्रै साथीहरूलाई पनि हिरासतमा 70 दिन राख्यो मनोज सापकोटालाई। उहाँले के गल्ती गर्नुभएको थियो? उहाँ त एउटा पत्रकार हो, उहाँले नेपाल सरकारलाई कर तिरेकै छ, उहाँले प्रेस मिटमा दर्ता गरेकै छ, सूचना विभागमा दर्तै छ। उहाँ त नेपाली बिन होइन नि, उहाँ त भुटानी होइन नि, उहाँ त विदेशी होइन। नेपालीले नेपालको कुरा उठाउँदाखेरि आज समाउने भनेपछि यो गणतन्त्र भनेको गनाइसक्यो। तर यिनले कसरी छोड्ने भन्नेमा पनि छ, कसलाई जिम्मा लाउने त? श्रीपाद सरकारलाई लगाइदिउँ, हामीले दिए जति दुःख हामीलाई पनि दिएला, अरू कसैलाई लगाइदिउँ सबै कुरा थाहा छ। अब तिनजना मिलौँ, सकेसम्म चलाउँ, तिनजना मध्ये एकजना माथितिर गयो भने दुईजना भागौँ भन्नेमा छ।
अब विजयजी, तपाईँले गणतन्त्र गनाइसक्यो भनिरहँदाखेरि अहिले गणतन्त्र एक किसिमले भन्ने हो भने केरामा परिणत भइरहेको छ।
भागेर कहाँ जाने? एकदम
एक किसिमको हास्यात्मक पनि शब्द छ। अहिले नेपाली समाजमा केरा भनेपछि मान्छेहरूले अर्कै हिसाबले सोच्छन्।
यो अर्को सोच छ।
तपाईँलाई चाहिँ के लाग्छ, खास यो गणतन्त्र केरामा कसरी परिणत भयो जस्तो लाग्छ? खास किन यो आइपुग्यो?
यो भनेको यस्तो हो, केरामा किन भन्दाखेरि हजुरको केरामा कुनै पनि जुन केराको बोटमा केरा फल्छन् नि तराईतिर, त्यो अवस्थामा उहाँहरू रह्यो। त्यो केराको बोटमा जति केराहरू छन् नि त्यति मात्रै उहाँहरूको मान्छे रह्यो र उहाँहरू केराभन्दा पनि गनाइसक्यो भने केरालाई तपाईँको पाकेको केरालाई 5-7 दिन कोठामा राख्दाखेरि कसरी गनाउँछ, कति किरा पर्छन्। त्यो भने नेपाली जनताले त्यो अहिलेका हाम्रो माननीय सम्माननीय प्रधानमन्त्री भनाउँदाहरूलाई त्यो अवस्थामा नेपाली जनताले देखिसक्यो, त्यही भएर केरामा परिणत गर्यो। किन? एक त उमेरले, एक त उहाँहरूको भाषै नबुझ्ने, तेस्रो कुरा के भन्दाखेरि उहाँहरूले कुनै पनि नीति र नियम बनाउन सकेन। अहिले संसद भवनभित्र हेर्नुहोस्, तपाईँको बजेट भाषणमा हेर्नुहोस्, नेताहरूकै एरिया बाहेक नेपाली जनताको साँच्चैकै दुर्गमतिर तपाईँको कुनै पनि आर्थिक हालिदिनु भएको छ, बजेट हालिदिनु भएको छ। एउटा गणेश मानको छोरो प्रकाश मान सिंहले यो अवस्थामा बाउको नामै नरहने गरी बजेट पार्ने हो र उहाँहरूको कार्यालय खोल्नुको लागि हामीले प्रधानमन्त्री, मन्त्री, सांसद बनाएको हो त। नेपाली जनता जहाँ दुर्गममा बत्ती नभएको ठाउँमा बत्ती पुर्याउनुको लागि कर तिरेको, पानी नभएको ठाउँमा पानी दिनुको लागि, खोला तर्नुपर्ने ठाउँमा पुल बनाउनलाई कर तिर्यो। तर
विजयजी, यही विकराल अवस्था भएर नै गणतन्त्र खपेन अथवा फापेन नेपाली जनतालाई परिवर्तन गर्नु पर्यो भनेर एक किसिमले लाखौँ नेपाली जनता जागिरहेको अवस्था छ। अब अलिकति फरक परिवेशमा जाऊ। अब रूपन्देहीमा फेरि उपनिर्वाचन हुँदैछ।
एकदम
उपनिर्वाचनमा कता कता अब कुलमान पनि चुनाव लड्ने हुन् कि किसिमको धारणा बनेको छ भने एक किसिमको धारणा फेरि सागर ढकालमा पनि देखिएको छ राजसभाबाट उठ्ने। भनेपछि अब त्यहाँको रूपन्देहीको उपनिर्वाचनमा के हुन सक्छ अथवा बाजी कसले मार्न सक्छ अथवा यही चिनेकै पात्र आउने हो भने परिवर्तनको अनुहार त्यहाँबाट सुरु हुन्छ हुँदैन, के लाग्छ तपाईँलाई?
यो यस्तो उहाँहरूसँग साम दाम दण्ड भेद हातमा छ। त्यहाँ नेपाली जनताले चुनाव चाहेको होइन, नेपाली जनताले स्वास्थ्य र शिक्षा चाहेको। नेपाली जनताले यो चुनाव गर्नु सट्टो तपाईँले त्यही पैसामा त्यही ठाउँमा विकास गरिदिए कि बिग्रिन्थ्यो? उहाँहरूलाई सांसद किन चाहियो, मेयर किन चाहियो भन्दाखेरि यो गणतन्त्रबाट खेलाएका व्यक्तिहरू जहाँ पनि खेलिरहन्छ। मैले कुलमान एउटा एकदम इमान्दार नेपाली जनता भन्न ठानेको, उहाँ चुनावमा जाने हो भने उहाँको अस्तित्व रहँदैन। उहाँले जुन नेपालको लागि योगदान दिनुभएको थियो, आज नेपाली जनताले कुलमानलाई एउटा तामाङको छोरो, जनजातिको छोरोले यति पढेर लोकसेवा आयोगबाट नाम निकालेर जुन कुनै दलको आशीर्वादबाट उहाँसम्म पुग्यो, त्यो बिचमा काम गरेको हुँदा उहाँले सम्मान पाउनु भएको। यदि उहाँ सांसद हुनुभयो भने उहाँ पनि गनायो, किन बाँकी जम्मा 1.5 वर्ष।
होइन, राम्रो नेतृत्व गर्न नेपाली जनतालाई अलिकति सुशासन समृद्धिको मुहार फेराउनकै लागि अथवा संसद भवनमै गएर गलत कामलाई गलत भन्नकै लागि त्यहाँसम्म पुग्छु भन्ने मान्छेलाई गलत नभन्नुहोस् न तपाईँ।
होइन, मैले गलत भन्न खोजेँ होइन, समय पुग्नु पर्यो।
गनाउने किन त? त्यहाँ जाँदा बित्तिकै सांसदहरू सबै गनाएका हुँदैन नि विजयजी।
सुन्नुहोस् सुन्नुहोस् न, त्यो एउटा कुलमान जानु बित्तिकै त्यो कुलमान जानै परेन। त्यो संसद भवनभित्र भएका कुराहरू सामान्य 2 वर्षको बच्चालाई पनि थाहा भइसक्यो कि उहाँ गएर भन्ने के। अब उहाँ त्यहाँ रहँदै रहँदै उहाँको कुरा त सबै भनिसक्यो त। उहाँले गरेको काम, उहाँलाई प्रतिशोध गरेको काम, उहाँलाई निकालेको काम, उहाँलाई लखाट्न खोजेको काम, उहाँलाई आरोप, उहाँ गएर के बोल्ने? उहाँले त त्यो जुन चेयरम्यान हुँदाखेरि नै समाचार सङ्कलन गरिसक्यो त, विश्वमा पुऱ्याइसक्यो त, उहाँ सांसद हुन आवश्यकता। बर यही व्यवस्था परिवर्तनमा लागेर यो गन्डामा गएर भाषण ठोक्ने होइन, यसलाई चेन्ज गरेर नयाँ नेतृत्व लिनुको लागि चाहिँ कुलमान तयार हुनुपर्छ। यो गणतन्त्रबाट
भनेपछि सडक विद्रोहमा लाग्नु पर्यो होइन त कुलमान घिसिङ?
गणतन्त्र गनाएकोमा गएर केही हुनेवाला छैन। अहिले यो व्यवस्थामा तपाईँलाई प्रधानमन्त्री बनाउँदा पनि के हुँदैन।
भनेपछि चिहानमा पुगेको राज संस्था बसाउने ठाउँमा पुग्नु पर्यो होइन त अब?
गुड च्यानमा कसरी पुग्यो? तपाईँको लागि च्यानमै पुग्यो। राज संस्था च्यान कहाँ गयो? अहिलेका गणतन्त्र चाहिँ च्यानमा पुग्यो बर। राजालाई राज संस्थाले जनताको नासु जनतालाई बुझाएको, कसैले लखाटेको होइन। यदि यिनीहरू जस्तो राक्षस भइदिएको भए, यिनीहरू जस्तो दुष्ट भइदिएको भए, यिनीहरू जस्तो सामन्ती भइदिएको भए, यिनीहरू जस्तो जनता मारा भइदिएको भए, यिनीहरू जस्तो नेपाली बेचेर कमिसन खाने भइदिएको भए राजा कहाँबाट हट्यो, कहाँबाट च्यानमा? राजा त अहिले निर्मल निवासमै छ। उहाँहरूले दिएको ठाउँमा त बसेन, उहाँहरूले दिएको ठाउँमा बसेन, तर निर्मल निवास किन बस्न आयो? यदि राजा च्यानमा पुगेको भए आज गणतन्त्रवादीले राजालाई किन कारवाही गर्न नसक्यो? उहाँ त वान म्यान छ त, उहाँहरूसँग त अहिले हरेक चिज छ।
होइन, राजा राज संस्था भनेको चिहानमा पुगिसक्यो, हामी राजा मान्न तयार छैनौँ भनेर विभिन्न ठाउँमा अभिव्यक्ति दिएको सुन्नु भएको छ नि तपाईँ।
त्यो एकजना व्यक्तिले दिएर त्यो जुन अहिले भनौँ त, सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस्
गणतन्त्रका पिता मानिन्छ उहाँ, एकजना मात्रै नमान्नुहोस् न तपाईँ। यो व्यवस्था ल्याउनमा उहाँको ठुलो बलिदान छ।
सुन्नुहोस् न, उहाँहरूको बलिदान कहाँनिर छ? नेपाली जनताले गरे कि उहाँहरूले गरेको? उहाँहरू फिल्डमा कहाँ छ? अहिले हामी जसरी व्यवस्था परिवर्तनको लागि फिल्डमा हिँडेका छौँ नि, उहाँहरू एक दिन हिँड्नु भएको छ? एक दिन देखाउनुहोस् कुनै पनि आन्दोलनमा।
10 वर्षीय जनयुद्ध केबाट भयो तपाईँलाई थाहा छैन भने 10 वर्षसम्म जनयुद्ध गरेर व्यवस्था परिवर्तन गरेको थाहा छैन तपाईँलाई?
10 वर्ष जनयुद्ध गर्दाखेरि नेतृत्वहरू कहाँ थिए? तपाईँलाई थाहा छ कि छैन? बरु मलाई नसोध्नु, तपाईँलाई थाहा छ कि छैन? इन्डियामा जेल टेल लाएर बसिरह होइन, इन्डियाले पठाएको होइन गन, लड्ने को तपाईँ हामी नै होइन। कोही छ नेताहरू? प्रचण्ड एक दिन फिल्डमा थिए, एक दिन फिल्डमा थिए, तर उहाँहरू इन्डिया बस्ने, नेपाली जनताको बिचमा मार्नु लाउने, अनि एकतिर गोली हानेर एकतिर तर्साउने।
विजयजी, नेतृत्व वर्ग कहिले पनि सडकमा उत्रिँदैन क्या।
सुन्नुहोस्, हामीले भन्छौँ जब फिल्डमा नजाने नेतृत्व वर्ग नेतृत्व होइन, तर राजाले म आउँछु भनेर राजा ल्याउनु खोजे होइन नि। यदि राजा म आउँछु भनेको भए आफै फिल्डमा खट्यो। जनताले चाहेको, यिनीहरूलाई जनताले चाहेको चाहन्छ। जनताले पाइ पाइमा सायद मेरो विचारमा कमिलाले पनि सराप्न थाल्यो होला, हामीलाई बाँच्नु दिएन भनेर कमिलाले। अर्को त छोडिदिनुहोस्। किन भन्दाखेरि हरेक चिजमा कुनै पनि मानवता देखिएन कि सामान्य व्यक्ति एउटा। अब म थोरै नेपाली जनता एकदम दुःखमा परेका कुराहरू एउटा दुईटा भन्छु। लघु वित्तले अहिले मान्छे मार्ने काम गरिरहेको छ। यो असारमा सहकारी ब्याङ्कले मान्छे मार्ने काम गरिरहेका छन्। हो, सरकारले एकातिर करबाट मान्छे मार्ने काम गरिरहेका छन्। सामान्य व्यवसायलाई सरकारले पेलेका छन्। एउटा सानो उद्योग चलाउनेलाई ब्याङ्कले पेलेका छन्। सानो नाङ्लो पसल खोल्नेलाई लघु वित्तले पेलेका छन्। नेपाली जनतालाई कति पीडा छन्। आज यो नेपाली जनताले भोट दिएर यो नेपालमा हामी के गर्छौँ भन्ने व्यक्तिहरूलाई आज तर्पाउने नेताहरूलाई र मान्ने प्रधानमन्त्री भनाउँदाहरू सम्माननीय रे, उहाँहरूले आफैले आफैलाई सम्माननीय भन्छ कि हामी चाहिँ भनाउँदा भन्छौँ।
यदि नेपाली जनताको प्रधानमन्त्री भइदिएको भए, मन्त्री भइदिएको भए आज नेपाली जनतासँग बहस गर्न नसक्नुको कारण के हो? म सक्षम छु भने विदेशतिर प्रधानमन्त्रीहरू कसरी हिँड्नुहुन्छ, कसरी हिँड्नुहुन्छ? तर हाम्रो प्रधानमन्त्रीहरू कालो सिसा लाएर 9वटा गाडी घेरेर भागेर हिँड्नुपर्ने किन? उहाँहरू नम्बर 1 ज्यान माराको नम्बर 1 हो। किन नेपाली जनतासँग डर किन? हामीले नै बनाएको सम्माननीय प्रधानमन्त्रीज्यूहरू, सम्माननीय मन्त्रीज्यूहरू सुरक्षा बिन हिँड्नु नसक्नुको कारण के हो? एउटा कार्यक्रममा गयो, ढुङ्गाले हान्छन्, कालो मुसलो डल्न खोज्छन्, जुत्ता प्रहार हुन्छ, अनि हामी चाहिँ सम्माननीय भन्ने नि। उहाँहरूले अझै पनि उहाँहरूलाई चान्स गाउँ गाउँमा स्वास्थ्य शिक्षा रोजगारको लागि उद्यमीहरूलाई अहिले जति नेपाली जनताहरू ब्याङ्कबाट पीडित भएको छ नि, उहाँहरूलाई अझै पनि बचाउन सकिन्छ। उदाहरणको लागि तपाईँको 3 करोडको प्रपर्टी राखेर 1 करोड लिएको हुन्छ। अहिले व्यवसाय डामाडोल छ, एकातिर घरपट्टिको पीडा छ, व्यापार नभएर भाडा तिर्न नसक्ने। यो अवस्थामा 3 करोडको प्रपर्टीमा 3 किस्ता नतिर्नु बित्तिकै घर लिलाममा आउँछ। बैङ्कले के गरिदिनु पर्यो भने उसलाई व्यवसाय गर्नुको लागि अझै 50 लाख थपेर 2 वर्ष 3 वर्ष टाइम दिनुपर्छ। त्यसपछि नेपाली जनता बाँच्न सक्छ। नेपालबाट विदेश पलायन हुँदैन। आजभोलि मेरै साथीहरू जाँदैछ नेपाल बस्न नसकेर ऋणबाट, केही साथीहरू जाने भन्ने कुरा छ, म रोक्दैछु बैङ्कको।
होइन विजयजी, यो विकराल अवस्था यथावतै छ, देखिएकै छ, नेपाली जनतालाई जगजाहेरै छ। अब मैले भन्न खोजेको एक किसिमको राज संस्था पुनर्स्थापनाको मुद्दा चर्किरहँदा नेपाली जनताको मनमा आश पलाइरहेको अवस्थामा, तर यी शीर्षस्थ नेताहरूले नैराश्यता छरिरहेको बेलामा यो भिडन्त कति समय जाला अथवा राज संस्थाको पुनर्स्थापनाको मुद्दा यस्तै जुर्मुराउने अस्ताउने जुर्मुराउने अस्ताउने कहिलेसम्म होला भन्ने चाहिँ आम जनताको गुनासो छ क्या। यसलाई चाहिँ तपाईँले कसरी प्रस्ताउनुहुन्छ?
हामी के भन्छौँ भने त्यो अब कुन चाहिँले केही व्यक्तिहरू, मैले अघि पनि भने, यो अवस्थामा अहिले दुई चिरा भएको छ। साँच्चकै राष्ट्रवादी एकातिर छ, राष्ट्रको नाममा राजावादी बन्ने साथीहरू एकातिर छ। आज हामीले देखिरहेका छौँ। अब आवश्यक परे हामी जस्तो युवाहरूले लिडरसिप गर्दै यो व्यवस्थालाई परिवर्तन गर्नुको लागि अनेक ठाउँमा सङ्गठित रूपमा सङ्गठन बन्दैछ। यो एक दिन ज्वालामुखी बोले जस्तो बोलेर आउँछन्, त्यो अवस्थामा ठेक्नु गाह्रो हुन्छ। केही समय मात्रै धैर्य गर्दा हुन्छ। र अहिले मौसम र सरकारको नीति त्यही भइरहेछ। हेर्नुहोस्, घरिघरि घाम लाग्ने, घरिघरि पानी पर्ने, यहाँ पानी परे उता नपर्ने, उता परे उता नपर्ने। अहिले भर्खर चर्को घाम लाग्यो, अहिले भर्खरै शीतल भयो। यो अवस्थामा सरकार गएको हुँदा नेपाली जनता अब पहिलाको जस्तो होइन। हेलो तिनकुनीमा गर्नुहोस् ओके, हेलो वीरगञ्ज मण्डप गर्नुहोस् ओके, यो बाटो हुँदैन। अब नेपाली जनता आफ्नै घरबाट स्वतः ढङ्गले निस्किनुको लागि प्रिपेड भएको छ।
अब विजयजी, हामी संवादको अन्तिम अन्तिममा छौँ। एउटा सामान्य सेगमेन्ट छ, प्रधानमन्त्रीज्यूलाई सिधा प्रश्नको विषय छ। यदि तपाईँले प्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भेट्ने मौका पाउनुभयो भने तपाईँको मार्फत अथवा नेपाली जनताका प्रश्नहरू तीनवटा गर्नु पाउने मौका अथवा गर्ने मौका पाउनुभयो भने के के गर्नुहुन्थ्यो?
प्रधानमन्त्रीज्यूलाई, यो प्रधानमन्त्रीलाई केही प्रश्न गर्नु मलाई छैन जस्तो लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब धेरै नेपाली जनताले गरेको हुँदा यो
भनेपछि तपाईँ प्रधानमन्त्रीज्यूबाट खुसी हुनुहुन्छ।
होइन, प्रधानमन्त्री होइन कि उहाँ केपी ओली हो। उहाँलाई प्रश्न नेपाली जनताले गर्दैछ, हामीले गर्नु परेन।
तपाईँ नेपाली जनता होइन?
हामी नेपाली जनता हौँ, हामीले भन्दा पनि अझै सडकमा बस्ने साथीहरूले पनि गर्नुभएको छ। उहाँलाई प्रश्न गरेर टेर्ने अवस्था पनि छैन, उहाँ मान्नु पनि हुन्न, होइन। त्यसलाई प्रश्न गर्नुभन्दा हामीले जसरी
ल भनिदिनुहोस्, त्यसो भए सम्माननीय प्रधानमन्त्रीज्यूलाई सिधा अगाडि भेट्नुभयो भने तपाईँले पहिले काम के गर्नुहुन्छ?
उहाँलाई सबभन्दा पहिला कालो मुसलो डलेर जुत्ताको माला लाएर काठमाडौँ घुमाउनुपर्छ
हस् विजयजी, संवादको लागि, समय संवादका लागि धेरै धेरै धन्यवाद।
स्पष्ट रूपमा।
तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।